छैन हामीसँग त पर्यटन त्यही छ, धर्म त्यही छ, ढुङ्गा खानी छ, सबै चिजहरू छ। अब यो प्रारम्भिक कुराहरू हेरेर ठुलो ठुलो लगानीहरू आकर्षित हुन हाम्रो सक्दैन, एउटा कुरो। अर्को आएको कालीगण्डकी भने हुनाले मलाई पनि आइडिया त छैन। त्यो यदि सम्भावना भएको भए उसले चाहिँ लाइसेन्स तपाईँले भए अर्कोले लिइसकेका हुन्थ्यो होला। तर अहिले चाहिँ डिपिआर गर्ने भने हुनाले हामीलाई पनि आकर्षित भइरहेको छ, अरू सम्भावना छैन। माथि चाहिँ थ्री गर्जेस हुन्छ भने अन्त तल कालीगण्डकी हुन्छ, यहीँ किन भएन? किन भएन भने यो सबै खोलाको अवस्थाले लगानी उठ्दैन भने नभएको होला। त्यसले एउटा चाहिँ यो आएको छ। यसका लागि पनि उहाँहरूले गर्ने होइन, पहिला चाहिँ सरकारले गर्नु पऱ्यो, यसको चाहिँ डिपिआर तयार गरिदिनु पऱ्यो। त्यो चाहिँ किनभने डिपिआर गराउने भएको भए पहिला लाइसेन्स लिइसकेका हुन्थ्यो। त्यो त्यही केही गाह्रो भएरै लगानी नउठ्ने भएर त्यसले भयो। कमसेकम हामी डिपिआरसम्म गरिदियौँ भने त्यो पैसा त उहाँहरूको बच्यो। अब अहिले त फेरि रोड एक्सेसहरू पनि बढ्दै गएको छ। हिजो चाहिँ सडकहरू थिएनन्, अहिले सडकले सबै ठाउँमा छोएको हुनाले त्यो खर्च पनि बढ्छ। र अहिले चाहिँ फेरि यो पनि भएको छ, फेरि यो कालीगण्डकी करिडोर पनि छ, जोडिएको छ, होल कालीगण्डकीको चाहिँ।
यो धेरै असहज र अप्ठ्यारो कुरा हो। त्यस कारणले गर्दा धेरैमा एक किसिमको चाहिँ अन्यन पनि भयो र अलिकति चाहिँ केही कुरा राख्नु भनेर तयारी गरेर आएको साथीले राख्न नपाउँदा कतै कतै तपाईँहरूमा अलिकति त्यसले अलि त्यति संसारको यो पुँजीवादी युगमा हाम्रो जस्तो यो देशले कस्ता कुराहरूमा उत्पादनमा हामीले प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रा सम्भावनाका क्षेत्रहरू नेपालमा के हुन् भन्ने कुरामा करिब करिब धेरै रिसर्चहरू भएको छ र धेरै किसिमका बहसहरू पनि भएका छन्। र मोटामोटी मैले सामान्य दिमागले सोच्दा हेर्दा बुझ्ने दुई तिनवटा क्षेत्रहरू प्राथमिकतामा पर्छन् भन्ने लाग्छ। एउटा हो पर्यटन, ऊर्जा र कृषि, मेनली यी तिनवटा क्षेत्रहरूबाट हामी अगाडि बढ्छौँ। मार्ग सुर्खेतसम्म जोडिँदैछ, झुलाघाटसम्म, यता उत्तर दक्षिण जोड्ने करिडोर निर्माण हुँदैछ। 2-3 वर्षमा यी दुईटा कामले पूर्णता प्राप्त गर्ने परिस्थितिमा हामी छौँ। यो अवस्थामा हामीले पर्वत जिल्लालाई कसो गर्दाखेरि साँच्चै यहाँ हामीले आर्थिक कायापलट गर्न सक्छौँ र यहाँ समृद्धिको ढोका खोल्न सक्छौँ र यहाँ चाहिँ रोजगारीको वातावरण निर्माण गर्न सक्छौँ भन्ने कुरा यो पेरिफेरीमा हामीले सोच्नुपर्छ भन्ने म ठानेको। केन्द्र पठाउने चाइनाका सामग्रीहरू हामी यहाँबाट आउँदै इन्डियाको बजारसम्म पठाउने गरी त्यसको ब्रिजको रूपमा काम गर्न सक्ने गरी यो पर्वत जिल्लालाई हामीले काहीँ न काहीँ उपयोग गर्न सक्ने सम्भावना पनि छ। सम्म त्यसलाई बजारसम्म पुर्याउनका निम्ति त्यसको लगानीको अत्यन्त जरुरत छ। सरकारले राज्यले शीतगृह निर्माण गरेर सञ्चालन गरेर काहीँ पनि सफल भएको छैन। हामीले लुम्लीमा पनि गरेर हेऱ्यौँ, त्यो असफलै छ। यो निजी क्षेत्रले लगानी गर्ने हो, त्यसमा राज्यले के हो भने 2 रुपियाँ 3 रुपियाँ पर युनिटमा बत्ती दिने हो कि अन्य के पूर्वाधार पुर्याउनु पर्ने हो, त्यो राज्यको तर्फबाट गर्नुपर्छ। तर निजी क्षेत्रले पनि यसमा आकर्षित हुन सक्यो भने।